काठमाडौँ संरक्षित चार नारायणको मूलतः पहिलो नारायण जसलाई भनिन्छ चम्पक नारायण, चाँगुनारायण, चार नारायणको एउटा प्रसिद्ध पहिलो नारायण पनि हो। र यहाँ चाहिँ भगवान विष्णुले गरुड नारायणको रूपमा आफू स्थापित भएर रहेको प्रसङ्ग र पुराणले खास गरी स्कन्द पुराण लगायत विभिन्न चर्चाहरू हिमवत खण्ड नेपाल महात्म्यमा भइरहँदाखेरि स्वयं त्यहाँ चाहिँ नि तीन शक्तिको सम्मिलन देखिन्छ, ब्रह्मा विष्णु महेश। त्यसमा चाहिँ नि अब शक्तिको आराधनाको क्रममा चाहिँ त्यहाँ महादेवीले पनि आफ्नो शक्ति स्थापित गरेको अवस्था देखिन्छ र महादेवीको नाम चाहिँ छिन्नमस्ता रहेको अवस्था हो। र खास गरी अब चाँगुनारायण अथवा चाहिँ चम्पक नारायण अथवा चाहिँ त्यो कसरी नामकरण भयो होला यसतर्फ जाउँ। पहिले त त्यहाँ चाहिँ नि अब चाँपका धेरै ठुला रुखहरू धेरै र चाँपको वन नै रहेछ। जसरी श्लेष्मान्तक वन, लप्सीको वनलाई हामीले श्लेष्मान्तक वन भन्यौँ यता मृगस्थलीलाई पशुपति क्षेत्रमा। र त्यहाँ चम्पक भनेको संस्कृतमा भनौँ यो चाँप भन्ने बुझिन्छ र संस्कृत शब्दको परिभाषा अन्तर्गत चाहिँ नि चाँपको वन भएको हुनाले र नारायण भगवानको यो चाहिँ नि आदिम वासस्थान भएको हुनाले चम्पक नारायण भएको प्रसङ्गहरू देखिन्छ भने अब हाम्रो चाहिँ नि आदिम यी चाहिँ क्षेत्रहरूमा धेरै धेरै थरीका जात जातिहरू को बसोबास भएको क्षेत्र र नेवार भाषामा खास गरी नेपाल भाषामा च भनेको यो चाहिँ नि भनौँ चाँप भन्ने बुझिँदो रहेछ। च भनेको चाँप, गु भनेको चाहिँ नि यो चाहिँ वन भन्ने बुझिँदो रहेछ। च गु च गु भन्दा भन्दै अब यसको अपभ्रंश भएर चाँगु भएको भन्ने पनि जनश्रुति यस्तो देखिन्छ भने अब चम्पक शब्दले त संस्कृत शब्द नै परिभाषित गरेको छ र चाँपलाई स्पष्टै बताएको अवस्था हो। र वास्तवमै चाहिँ नि यो युएन हेरिटेज अन्तर्गत रहेको यस्ता अन्य अन्य क्षेत्रहरू पनि देशैभरि धेरै रहेको र काठमाडौँ त यसको मूल केन्द्र स्थली नै भएको विदितै छ सबैमा।